भाइ बहिनी हो, स्वागत छ तपाईँलाई मेरो यस युट्युब च्यानलमा। आज हामी प्रश्न नम्बर 4 को केही समस्या समाधान गर्न सिक्नेछौँ, हैन? प्रश्न नम्बर 4, मार्कर कता गयो? ल, प्रश्न नम्बर 4 को क है त। दिएको जानकारीका आधारमा तल दिएका सोलीको वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भन्छ है। ल, 4 को क गरौँ है। प्रश्न नम्बर 4 को क। ल हेर्नुहोस् त के छ 4 को कमा, यता हेर्नुहोस् त। है, यो हामीलाई सोलीको के भन्छन् उचाइ दियो, कति छ 21 सेन्टिमिटर, र सोलीको यो पुरै डायमिटर कति छ 14 सेन्टिमिटर, यो दिएको छ हैन। अब डायमिटर भनेको के, व्यास भनेको हामीलाई चाहिन्छ अर्धव्यास हैन। यहाँ चाहिँ व्यास दिएको छ, यसलाई समाधान गर्दै जाउँ। हामीले यसको पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल र आयतन निकाल्ने भनेको छ। ल अब हामी सुरु गरौँ है। समाधान दिएको छ, हेर्नुहोस् त, दिएको छ सोलीको उचाइ, सोलीको उचाइ दिएको छ, सोलीको उचाइ एच बराबर 21 सेन्टिमिटर, है 21 सेन्टिमिटर सोलीको उचाइ दियो। अनि सोली वृत्त भनौँ, सोलीको, सोली लेख्दा नि हुन्छ है, सोलीको के व्यास, सोलीको व्यास डी बराबर 14 सेन्टिमिटर यो दिएको छ है। सोलीको उचाइ दियो अनि सोलीको व्यास दियो हैन। अब हामीलाई के चाहियो, सोलीको अर्धव्यास चाहियो है। हेर्नुहोस् है, सोलीको अर्धव्यास आर बराबर डी का मुनि 2 हैन, डी का मुनि 2 हुन्छ है। अनि डी भनेको कति छ नानी बाबु हेर्नुहोस् त, 14 का मुनि 2 बराबर कति छ 7 सिएम। अर्धव्यास आयो 7 सिएम। अब हामीसँग उचाइ आयो अनि अर्धव्यास आयो अनि सोलीको छड्के सतह भने, छड्के सतह भनेको यहाँ यो बिन्दुबाट यो बिन्दुबाट यो बिन्दुसम्मको उचाइ, यो त हामी पाइथागोरस साध्यको अनुसार प्रयोग गर्न सकिहाल्छौँ होइन। ल अब यो पनि निकालौँ है त, सोलीको छड्के सतहको उचाइ है, सोलीको छड्के सतहको उचाइ हैन के हुन्छ त, सोलीको छड्के सतहको उचाइ हुन्छ H square plus R square, जहाँ एच भनेको कति छ 21 को स्क्वायर, are भनेको 7 को स्क्वायर है, यो छ। अब 21 इन्टु 21 हानौँ त कति हुन्छ, 21 इन्टु 21 यो आयो कति आयो 441 माइनस ए प्लस ए, उस त उति नै भइगयो, 7 7 49 नै भयो, प्लस 4 र 9 49, यो आयो 490, 490 आयो है। अब यो के कति हुन्छ, 70 इन्टु 70 गऱ्यौँ भने यति आउँछ होला क्या, होइन भएन, 449 है, 449, 490 रुट, यो त पोइन्टमा आयो नानी बाबु, पोइन्टमा आयो कति आयो, यो आयो 22.135 सेन्टिमिटर आयो।
छड्के सतह हैन। हेर्नुहोस् त, एच स्क्वायर 21 को स्क्वायर भयो, 21 आर आयो, आर भनेको 7 छ, यति आयो हैन। ल, यदि हामीले यसलाई उसमा नलेखेको भए के हुन्थ्यो हेर्नुहोस् त, फ्याक्टराइजेसन गरेको भए कति हुँदो रहेछ, 490लाई हामीले 2 दुना 4, 2 चौको 8, 2 पन्चे 10, फेरि 3ले जान्न, 5ले गयो, 5 चौको 20, 5 नमा 45, फेरि 7ले 7 सता 49, 7 रुट 10 हुँदो रहेछ नि हैन, 7 रुट 10 हैन, 10 रुट इन्टु 7 हैन। यो यसो यो लेखे पनि भयो, अथवा चाहिँ यसको ठाउँमा हामीले यो बराबर कति हुन्छ अरे 7 रुट 10, यो भए पनि भयो, यो छ। ल, अब हामीले के जान्यौँ भने सोलीको वक्र सतहको क्षेत्रफल निकालौँ है त। एकमा सोलीको वक्र सतहको क्षेत्रफल के हुन्छ हेर्नुहोस् त, पाई आरएल हुन्छ है। सोलीको वक्र सतहको क्षेत्रफल हुन्छ पाई आरएल, ठिक छ हैन। अब पाई आरएल हुन्छ, पाई भनेको के छ नानी भाइ हेर्नुहोस् त, 22 का मुनि 7 इन्टु are भनेको पनि 7, एल भनेको कति आछ 7 रुट अन्डर 10 हैन। हेर्नु त, यो हामीले पाईको मान राख्यौँ यता हैन, यो 7 आरको भ्यालु भइहाल्यो, अनि यो 7 हाम्रो चाहिँ के हो, सोलीको चाहिँ छड्के सतहमा आएको, भनेपछि यो 7 र यो 7 काट्न सकियो। अब यो कति हुन्छ गुणन गरौँ त, 7 दुना 14 को 4, हात लाग्यो 1, 7 दुना 14 र 1 15, रुट 10 के हो सेन्टिमिटर स्क्वायर। सोलीको के, सोलीको वक्र सतहको क्षेत्रफल यति आयो है। अब फेरि सोलीको पुरा सतहको क्षेत्रफल है, अब सोलीको पुरा सतहको हेर्नुहोस् है क्षेत्रफल, सोलीको पुरा सतहको क्षेत्रफल हेरौँ है। अब के छ नानी बाबु हेर्नुहोस् त, सोलीको पुरा सतहको क्षेत्रफल छ pi r square plus pi RL. यो हो नि आधारको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल, यो वक्र सतहको क्षेत्रफल हो, यो आधारको क्षेत्रफल हो, उही कुरा हैन। अब कमन लेस के हुन्छ, pi r into r plus L. Pi भनेको के 22 का मुनि 7 इन्टु are भनेको 7, आर भनेको 7, एल भनेको कति 7 रुट 10 हैन। अब हेर्नुहोस् त, अब यसलाई र यसलाई 7 7 कट्यो, यहाँ कति भयो, अब 22 भयो, 22 7 प्लस 7 रुट 10 हैन। अब 7 रुट 10 को मान हेर्नुहोस् त कति छ, 22.135 हेर्नुहोस् है। अब यहाँ 22 इन्टु 7 प्लसमा 22.135, अब यसमा 7 जोडौँ त कति भयो, 22 इन्टु 29.135 हैन, 22 प्लसमा 7 हैन, अनि इन्टु 22, यो कति आयो 640, यो आयो 640.99 सेन्टिमिटर स्क्वायर, यति आयो है। अब हामीलाई आयतन चाहियो है। अब सोलीको आयतन लास्ट यहाँ हटाउँछ कि है, सोलीको आयतन बी, सोलीको आयतन के हुन्छ भने 1/3 pi r square into h. 1/3 pi r square कति छ हेर्नुहोस् त, पाई आर स्क्वायर लेखौँ, पाई आर स्क्वायर छैन लेखौँ, पाई आर स्क्वायर भनेको कति छ हेर्नु, पाई आर स्क्वायर भनेको पाई भनेको 22 का मुनि 7 अनि 7 को स्क्वायर इन्टु एच भनेको कति छ 21 छ हैन। अब यसमा हेर्नु त, यो 3 एकाने 3, 3 सता 21, हैन। अब एउटा सात यो सात र यो सात कट्यो, 7 सता 49, हैन। 49 इन्टु 7 सता 49 इन्टु 22, 1078 आयो। कति आयो? 1078 सेन्टिमिटर क्युब, यति आयो। अब एवं प्रकारले हामीले चाहिँ ख को गर्न सकिन्छ, हैन। ग को एउटा गरौँ, ग को गरौँ। ग को गरेपछि अरू कुनै पनि गर्न पर्दैन है। ग को गरेपछि च को गरौँ है त। यति सार्नु, ग को गरौँ अनि च को गरौँ। एवं प्रकारले खासै त्यो उ छैन। ल यसलाई मेटौँ है। अब हामी जाऊँ गमा जाउँला है त। गमा गएपछि हामीलाई के के चाहियो? हामीलाई यो यी कुराहरूलाई मेटेपछि ल ग है त, प्रश्न नम्बर 4 को ग, प्रश्न नम्बर 4 को ग हैन। पहिला एउटा सोली बनाऊ है। ल यो प्रकारको सोली बन्यो। अनि यसको हाम्रो यो छड्के उचाइ दियो। छड्के उचाइ भनेको के दियो? यो एल दियो। कति दियो? यो एल छ 16 सेन्टिमिटर अनि 14 सेन्टिमिटर के छ यसको उचाइ छ, ठाडो उचाइ छ है। अब यो भएपछि समाधान दिएको छ। के दिएको छ? सोलीको छड्के सतहको उचाइ एल बराबर 16 सेन्टिमिटर यो दिएको छ है। अनि फेरि सोलीको ठाडो उचाइ है, सोलीको उचाइ एच बराबर 14 सेन्टिमिटर हैन, यो दियो। अब हामीलाई के चाहिएको छ? हामीलाई चाहियो यो यहाँदेखि यहाँसम्म पनि चाहियो। यो के हो? सोलीको अर्धव्यास हैन। अब सोलीको अर्धव्यास आर बराबर सोलीको अर्धव्यास आर बराबर root under L square minus H square हैन। L square minus H square हाम्रो सूत्र हो। अब यसमा मान राखिदिउँ हैन। अब एल भनेको के छ नानी बाबुहरू? एल भनेको 16 को स्क्वायर माइनस 14 को स्क्वायर हैन। 16 को स्क्वायर 14 को स्क्वायर गरौँ त कति हुन्छ? 16 इन्टु 16 256, 256 माइनस 14 इन्टु 14 कति हुन्छ? 196 माइनस 196, 14 इन्टु 14 माइनस 256, 60 आयो। अब 60को रुट कति हुन्छ? 60को रुट कति हुन्छ हेर्नुहोस् त, 7.74, 7.74 के सेन्टिमिटर। यो आयो सोलीको अर्धव्यास, हैन? 16 इन्टु 16, 256 माइनस 100, अझ त्यही नै आउँछ, 60 नै आयो। ल अब सोलीको वक्र सतहको क्षेत्रफल, अब के सोलीको वक्र सतहको, सोलीको वक्र सतहको क्षेत्रफल है, सोलीको वक्र सतहको क्षेत्रफल ए बराबर के हुन्छ हेर्नुहोस् त, पाई आरएल, ए बराबर पाई आरएल, पाई भनेको 22 का मुनि 7, आर भनेको नानी बाबु कति छ हेर्नुहोस् त, आर भनेको छ हामीसँग 7.774 इन्टु एल भनेको कति छ, एल भनेको फेरि 16 हैन। यो कति आयो, 22 इन्टु 7.74 इन्टु फेरि के छ 1 छ 16, अनि भागा कति, भागा 7, 389.21 21 के सेन्टिमिटर स्क्वायर छ सोलीको वक्र सतहको क्षेत्रफल हैन। अब यस्तै सोलीको पुरा सतहको क्षेत्रफल है त, सोलीको पुरा सतहको, सोलीको पुरा सतहको के क्षेत्रफल, सोलीको पुरा सतहको क्षेत्रफल के छ हेर्नुहोस् त, यो छ ए बराबर के छ pi r square plus pi RL हैन। अब पाईको भ्यालु हेर्नुहोस् त कति छ, पाईको भ्यालु नै अहिले के गरौँ भने पाई आरलाई बाहिर राखौँ, आर प्लस एललाई भित्र कमन ल्याउँ। अब पाईको मान कति छ, 22 का मुनि 7 इन्टु 7.74, फेरि 7.74 आरको भ्यालु के, अनि प्लसमा फेरि एल भनेको चाहिँ हेर्नुहोस् त, एल भनेको 16 है, अनि 7.74, 7.74 प्लस 16, 23.74, 23.74 इन्टु फेरि 7.74 फेरि इन्टु कति 2 2, अनि फेरि भागा कति 7, फेरि भागा 7, यो आयो कति 500, पुरा सतहको क्षेत्रफल 577.49 सेन्टिमिटर स्क्वायर भन्ने आयो है। सोलीको वक्र सतहको क्षेत्रफल पनि आयो, सोलीको पुरा सतहको क्षेत्रफल पनि आयो। अब सोलीको आयतन है, सोलीको आयतन भी बराबर 1 का मुनि 3 pi r square into h, 1/3 pi भनेको कति 22 का मुनि 7, यो पनि 7.74 को स्क्वायर इन्टु एच भनेको कति छ, एच भनेको 14 हैन। अब ल 7 एकाना 7, 7 दुना 14, 22 दुना 44 हैन। यो आयो 7.74 इन्टु 7.74 इन्टु 4 4 4 4 इक्वल्स टु 2635, हैन। अनि के गर्नु पर्यो? भाग, अनि भागा 3 गर्दाखेरि आयो हाम्रो कति? 878.644 सेन्टिमिटर क्युब। यो के हो? यो हो हाम्रो आयतन। केसको आयतन? सोलीको आयतन। त्यति हो। अनि अब एउटा चाहिँ हामीले गर्नुपर्छ कति भने च नम्बर गर्नुपर्छ। च नम्बर गरेपछि लगभग यो हामी गर्न सकिन्छ। ल अब हामी जाऊँ प्रश्न नम्बर 6 तिर। प्रश्न नम्बर 6 गऱ्यो भने गर्न सकिन्छ। हैन, एल दिएको छ, एस दिएको छ, आर हामीले निकाल्नु पर्यो हैन। आर निकाल 7.74 कति आयो। अनि यसको आधारमा हामीले के सोलीको वक्र सतहको क्षेत्रफल निकाल्यौँ, त्यसपछि आएर सोलीको पुरा सतहको क्षेत्रफल निकाल्यौँ, त्यसपछि सोलीको आयतन निकाल्यौँ हैन। अब एवं प्रकारले हामी जान्छौँ प्रश्न नम्बर 6 तिर। यसलाई मेटाउँ। ल अब 6 नम्बर है। चले के भन्छ हेर्नुहोस् त। च पहिला चित्र बनाउँदा 24 सेन्टिमिटर 8 सेन्टिमिटर ठाडो उचाइ छ। यो दियो एक्स छ, अनि यो जेड, यो डब्लु, यो हो वाइ हैन। यो दियो। ल यो 24 दिएको भनेको परिधि हो। सर्कलको परिधि भनेको के हुन्छ? 2 पाई आर हो है। ल समाधान दिएको छ, के छ? सोलीको आधारको परिधि हैन, सोलीको आधारको परिधि सी बराबर कति छ हेर्नुहोस् त, 24 छ हैन। सोलीको आधारको परिधि कति दियो? 24 दियो। अब सी भनेको के? 2 पाई आर हैन। ल हेर्नुहोस् है, 2 पाई आर बराबर कति छ? 24 छ हैन। अनि ल हेर्नुहोस् है, पाई आर बराबर 24 का मुनि 2, 2 एका 2, 2 दुना 4 हैन, यो छ। अनि त्यसपछि ल हेर्नुहोस् त, ओआर हो, अब आर बराबर के हुन्छ भने त 22का 12का मुनि पाई हैन। अब 12 पाई भनेको के छ भने त 22का मुनि 7, यो भनेको कति 12का मुनि 1 इन्टु 7का मुनि 22। अब काटौँ त्यसलाई, हेर्नु त के हुन्छ, दुईले 2 छक्का 12, दुई एका दुई, दुई दुई एका दुई, यो के हुन्छ भने 6 सत्ता 42, 42का मुनि कति आयो 11 आयो, 2 छक्का 12, 2 एका दुई 11 22। अब 42लाई 11ले भाग गरौँ त, 42 भागा 11 3.8, 3.8 यो के आयो, यो आयो आर, आर भनेको यो आयो हाम्रो 3.8 है, 3.8 यति आयो। अनि त्यसपछि हामीलाई के चाहियो, एल चाहियो हैन। एल यतातिर निकालौँ है त, यता निकालौँ। यता भनेको के, एल भनेको के हो, एल भनेको के छ, ठाडो उचाइ दिएकै छ। अब आर पनि आइहाल्यो। एल भनेको सोलीको छड्के उचाइ, सोलीको छड्के उचाइ, सोलीको छड्के उचाइ के भन्छन्, एल स्क्वायर भनेको के, H square plus R square, यो त हाम्रो सूत्रै छ नि हैन। अब एच स्क्वायर भनेको के छ नानी बाबु हेर्नुहोस् त, एच स्क्वायर भनेको कति, 8को स्क्वायर प्लस are भनेको 3.8को स्क्वायर, यो कति आयो 8 8 64 प्लस 3.8 इन्टु 3.8 इन्टु 3.8, यो कति आयो 14.44, 14.44। यसलाई प्लस गरौँ कति, 6 र 4 64, 78.44, 78.44 हैन। अब रुट अन्डर 78.44 को अब रुट हान्दाखेरि कति आउँछ हेर्नुहोस् त, यो आयो 8.85, 8.856 यति लेख्दै हुन्छ, सबै 7 एक स्थान, यसलाई नलेखेपछि हामी यहाँ 8 6 एक स्थान बढाइदिए लेख्दै हुन्छ। अब हेर्नुहोस् है, अब हामी जाउँ सोलीको वक्र सतहको क्षेत्रफल निकालौँ है त। सोलीको वक्र सतहको, सोलीको वक्र सतहको क्षेत्रफल है, सोलीको वक्र सतहको क्षेत्रफल के हुन्छ होला हेर्नुहोस् त, ए बराबर पाई आरएल, ए भनेको के 22 का मुनि 7, आर भनेको कति छ 3.8 इन्टु एल भनेको कति छ 8.86 हैन। यो के छ भने 22 इन्टु 3.8, 22 इन्टु 3.8 इन्टु 8.86 इक्वल्स टु अनि भागा कति 7 भनेपछि के हुन्छ होला त, यो आयो हाम्रो कति 105.8 सेन्टिमिटर स्क्वायर। अब सोलीको पुरा सतहको क्षेत्रफल है, सोलीको पुरा सतहको क्षेत्रफल हैन, सोलीको पुरा सतहको क्षेत्रफल के हुन्छ हेर्नुहोस् त। अब सोलीको पुरा सतहको क्षेत्रफल pi r r plus L, pi भनेको 22 का मुनि 7 इन्टु are भनेको छ हेर्नुहोस् त, आर भनेको छ हामीसँग 3.8, 3.8 प्लस एल भनेको कति छ, एल भनेको 8.8 छ, फेरि 22 का मुनि 7 इन्टु यो कति छ 3.8, 3.8 प्लस 8.86 अनि 12.66 फेरि इन्टु 3.8 अनि फेरि इन्टु 2 2, फेरि भागा कति 7 हैन। यो एक मिष्ट गर्दाखेरि कति आउने हो त सर्लक्क परेर जिन्दगानीमा 151.196 सेन्टिमिटर स्क्वायर यो आयो। अब लास्ट हामीलाई के चाहियो? हामीलाई चाहियो आयतन। ल लेख्नु, सोलीको आयतन है कति छ? सोलीको आयतन, सोलीको आयतन के छ हेर्नुहोस् त, 1/3 pi r square into h, 1/3 22 का मुनि 7 इन्टु are भनेको कति छ? आर भनेको 3.8 इन्टु 3.8 को स्क्वायर इन्टु एच बराबर कति छ? एच बराबर 8 दिएकै छ हैन। अब 3.8 इन्टु 3.8 हैन, अनि फेरि इन्टु 8, फेरि इन्टु 2 2 22, अनि भागा 21, 121.020 सेन्टिमिटर क्युब के आयो? यो आयो आयतन। ल यति गऱ्यौँ भने हामीले यो 4 नम्बर सिद्ध्यायौँ भने बुझ्यो हुन्छ। 156। ल अब भाइ बहिनी हो हामी अगाडि बढ्छौँ है, हामी अगाडि गर्छौँ। प्रश्न नम्बर 5 को एउटा हेरौँ है त। प्रश्न नम्बर 5, यसलाई मैले मेटाएँ। ल जाउँ हामी प्रश्न नम्बर 5 तिर। प्रश्न नम्बर 5, एउटा समकोणी सोलीको आयतन 100 पाई सेन्टिमिटर क्युब र उचाइ 12 सेन्ट भयो, उक्त सोलीको छड्के उचाइ पत्ता लगाउनुहोस् भन्छ है। 5 को है, 5 मा समाधान दिएको छ। के दिएको छ हेर्नुहोस्, सोलीको आयतन भी बराबर 100 पाई सेन्टिमिटर क्युब है। अब सोलीको फेरि उचाइ दियो है, फेरि सोलीको उचाइ एच बराबर 12 सेन्टिमिटर है। अब हामीले निकाल्नु पर्ने के छ? सोलीको छड्के उचाइ एल निकाल्ने हो हामीले हैन। सोलीको छड्के उचाइ एल बराबर वाट हैन। अब हेर्नुहोस्, अब भी बराबर के छ भने भी बराबर आयतन 1/3 pi r square into h अब भी कति छ? भी छ नानी बाबु हामीसँग 100 पाई ओआर होइन, 1/3 पाई इन्टु are भनेको हामीलाई थाहा छैन, एच भनेको 12 होइन, यो छ एचको मान राख्यौँ हामीले अनि दिएको। अब हेर्नुहोस् यो पारीको पाई र यो वारीको वाइ कट्यो होइन। अब यो तल माथि 3 एकाने 3, 3 चौको 12 होइन। अब हेर्नुहोस् त, अब यो 4 यता छ गुणनमा छ, यता जाँदा के हुन्छ? भागमा हुन्छ। भन्नुको मतलब के हुन्छ होला त? 100 का मुनि 4 बराबर आर स्क्वायर हुन्छ होइन। यताउता लेख्दा के फरक पर्दैन। अब हेर्नुहोस् त, अब यो बराबर हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, 4ले यो काटौँ त्यसलाई, 4 एकाने 4, 4 दुना 8, 4 पन्जे 20 भनेपछि बराबर 25। अब यो भनेको आर बराबर कति? 25। त्यसैले आर बराबर 5 सेन्टिमिटर यो आयो होइन। अब हामीलाई त प्रश्नले भन्छ छड्के उचाइ पत्ता। अब हामीसँग हेर्नु त एच पनि आइसक्यो अनि आर पनि आइसक्यो, हामीलाई छड्के सतह एल चाहियो होइन। अब एल स्क्वायर बराबर H square plus R square होइन, यो छ। फेरि ओआर हो एल स्क्वायर बराबर एच स्क्वायर भनेको के? 12 को स्क्वायर प्लस आर भनेको कति? 5 को स्क्वायर, यो भनेको कति? 144 प्लसमा कति? 25 होइन। यो भनेको कति? 1 6, यो कति? 9 होइन, यो 9 भयो, यो 6 भयो, यो 1 1 भयो, 169। अब 169, अब एल बराबर कति? रुट अन्डर 169। अब 169लाई रुट बाहिर ल्याउनु पर्यो, कति आउँछ? 13। 13 इन्टु 13 गर्ने भने 169 हुन्छ होइन। ल हेर्नुहोस् त, अब यो भयो कति? 13 इन्टु 13 बराबर 13 सेन्टिमिटर होइन। त्यसैले सोलीको छड्के उचाइ 13 सेन्टिमिटर हुन्छ होइन, यति हुन्छ। हुन्छ भाइ बहिनी, अब के भन्छन्, अब आजलाई हामीले यति नै राखौँ होइन। धेरै गर्न पनि हुन्छ, दुईवटा तिनवटा चारवटा पाँचवटासम्म प्रश्नहरू ठिकै हुन्। अनि प्र्याक्टिस गर्दै गर्नु र तपाईँहरूलाई पनि यसो प्र्याक्टिस गर्न चाहिन्छ क्रमशः भिडियो हेर्दै जाँदा। आशा छ 2082 हुने एसीमालाई मेरो यस भिडियोले तपाईँहरूलाई धेरै थोरै जति हुन्छ पक्कै पनि सहज गर्ने छ भन्दै भोलि भेट्ने बाचाका सहित अहिले छुट्टिन्छु। हस्त, धन्यवाद।